पञ्चमीको दिनमा। तर कसैले पानी आउला तर चाहिँ हामीलाई दुःख देला भनेका थिए। मैले अस्ति नै भने तर चाहिँ त्यो ठाउँमा पानी पर्दैन। मैले त चाहिँ जे गर्नु छ तर भगवान कृपा हुन्छ, त्यति बेलाको पानीले त चाहिँ कसैलाई पनि बाबु घर गएर माला लिएर आइज।
कहाँ पुगेर हाम्रो अन्तिम हुन्छ?
यो यहाँबाट बालकुमारी त चाहिँ बालकुमारी नामको त चाहिँ ईश्वर भगवान्ले वास गरेको यो विराजमान भएको तपोभूमि हो। ललितपुर त चाहिँ ईश्वर भगवान्ले त चाहिँ वास गरेको। त्यो मात्रै नभई पृथ्वीनारायण शाहले पनि पहिला प्रथम एकीकरण गर्नुको लागि यहाँ बालकुमारीको साथ नलिकन एकीकरण गर्न सफल त भएन। त्यति बेलाको त चाहिँ इतिहास यहाँ छ। त्यसले गर्दा बालकुमारीलाई मैले एउटा हामी बालकुमारीको नामाकरणबाट मैले चाहिँ जहिले पनि बालकुमारीलाई साक्षी नराखिकन कहिले पनि कुनै काम
जहिले पनि नागपञ्चमीको दिनै तपाईँ सुरुवात गर्नुहुन्छ होइन त?
हो।
अनि यसको मेन उद्देश्य के हो खास?
नाग पञ्चमीको दिनमा सुरुवात गर्छौँ। मेन उद्देश्य भनेको चिज हामी त्यहाँ मैले कल्पेश्वर महादेव ईश्वर भगवान्ले विराजमान भएको तपोभूमि त चाहिँ त्यहाँ कलमबसीमा छ। कलमबसीमा छ त चाहिँ कलमबसी भन्ने ठाउँमा एउटा देवीले वास गरेको जनविश्वास मात्रै नभई तर चाहिँ धार्मिक विश्वासले पनि हामीले सुन्दै आएका छौँ। त्यस कारणले गर्दा त्यो सत्यता हो। मैले पनि एकचोटि ध्यान गर्दाखेरि पनि भगवान्ले हामीले ध्यानको दृष्टिबाट हेर्दाखेरि ईश्वर भगवान्ले वास गरेको हो रहेछ भन्ने थाहा पायौँ। त्यसले गर्दा मैले चाहिँ त्यो ठाउँमा हे भगवान् यो भूमि पाऊँ भनेर मैले त्यति मात्रै सङ्कल्प गरेका थिएँ, तर चाहिँ पायो। मैले भगवान्को यही ठाउँमा मैले सङ्कल्प गरेर गएका थियो, तर चाहिँ त्यो ठाउँमा जाँदाखेरि भगवान्को विराजमान भएको हो।
त्यहाँ तपाईँले 108 फिटको महादेव बनाउँदै हुनुहुन्छ होइन त? तपाईँको एकल प्रयासले होइन?
हो, एकल प्रयास।
तपाईँलाई गभर्मेन्टले केही हेरेको छ?
अहिलेसम्म कुनै चिज हेरेका
हेरेको छैन। भनेपछि तपाईँले भक्तजनहरूबाट चाहिँ 1-2 रुपियाँ उठाएर तपाईँ त्यो गर्छु भन्ने आँट लिनुभएको छ।
छैन। मैले 2-4 पैसा त चाहिँ अब छ भने दान, छैन भने हे भगवान्, मैले त्यति मात्रै हो।
तपाईँको लागत
भक्तजनसँग अरू मलाई दिनै पर्छ भन्ने बाध्यता पनि छैन। तर त्यहाँ सङ्कलन गरेको त चाहिँ म शिवतान्त्रिकको एउटा तान्त्रिक गरेर मैले कर्म गरेका चिजहरूलाई त चाहिँ मैले जति मलाई गच्छे दिन्छ त चाहिँ त्यही दान पात्रले मैले सङ्कल्प गर्दै 108 फिट महादेव बनाउँदै
अब यत्रो भक्तजनहरू हुनुहुन्छ तपाईँको साथमा र आज नागपञ्चमी दिन हो, भगवान्को भनाइ छ कि नागपञ्चमी दिन पानी पर्छ, अनि आज पानी पऱ्यो भने त यो भक्तजनहरूको बिचल्ली हुन्छ नि त।
मैले ईश्वर भगवान् इन्द्रादि देवलाई त चाहिँ मैले सङ्कल्प गरिसकेका छु। मैले कुनै ठाउँमा पनि अहिलेसम्म 4 पटक भइसक्यो, 5 पटक भइसक्यो। मैले यसै गरेर त चाहिँ भगवान्को सहारा लिँदै त चाहिँ मैले सङ्कल्प गर्दै लगेका छौँ। हिजो अस्ति त बिहान बिहानै पानी पर्थ्यो, तर आज पानी परेका थियो त छैन, तर पर्दैन एकदमै।
भनेपछि तपाईँको विश्वास त आज पानी पर्दैन होइन त?
त्यही 3-4 बजेतिर 4-5 बजेतिर पानी पर्छ, तर चाहिँ त्यो अहिले पर्दैन।
हस् दर्शकबिन, हाम्रो काठमाडौँ टेलिभिजन जो हेरेर बस्नुभएछ, आज हामी 11 बजीदेखि प्रत्यक्ष प्रसारण पनि गर्दैछौँ। यो प्रत्यक्ष प्रसारण भनेको कालमसी हाम्रो कलमसी चामुनारायण 8 कलमसी भन्ने ठाउँबाट हामी प्रत्यक्ष प्रसारण, त्यहाँ 108 फिटको महादेव शिवतान्त्रीक गुरुबाले बनाउँदै।
कलममा।
हेरिदिनु होला, बालबालिका टाढा बसिदिनु होला।
र हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ नजिक नबसिदिनु होला।